ल, सेउरी गाउँपालिका वार्ड नम्बर 5 को यो लुम्बिनी रिसोर्टमा म कान्छाबासँग यहाँ हिँडिरहेको छु। हाम्रो कान्छाबा यहाँ पूजा गर्नुहुन्छ, यहाँको पण्डितजी पनि हुनुहुन्छ। यत्रो ठुलो रिसोर्टमा यो पुरा गर्न पाउनु भनेको पनि यो हाम्रो खानदानकै गर्वको कुरा हो। एकदमै खुसी लाग्ने यस्तो ठुलो रिसोर्ट बन्दै रहेछ यहाँ। अब नेपाल विश्वकै एउटा सातौँ लेभलको बनाउने यसको उद्देश्य रहेछ। अझै निर्माणाधीन छ, अब यो बन्दैछ। यस्तो पुरा दामी छ यो रिसोर्ट हेर्नुहोस्। पुरा विवाह सेवा पनि भइरहेको रहेछन्। लामो समयपछि म धेरै पहिला त आएको थिएँ, 8-10 वर्ष पहिला। त्यसपछिको मेरो अब आइलो यसपालि भएको छ। यस्तो लुम्बिनी रिसोर्ट। ओहो, स्विमिङ पुल होला होइन कान्छा भाइ यो?
स्विमिङ पुल
वा, कति ठुलो स्विमिङ पुल। ओहो, हेर्नुहोस् गाइस, लुम्बिनी रिसोर्टको यो स्विमिङ पुल पुरै तलाउ छ नि। स्विमिङ पुल भन्दा त तलाउ नै रहेछ पुरै, नाउ नाउ सब अनि यस्तो राम्रो हो, त्यो मनोरम छ एकदम। वाह, ल हेर्नुहोस् गाइस ताल। ओहो, यहाँ त डुङ्गासुङ्गा बोट सोट चलाउने अनि यस्तो ठुलो रहेछ।
उता भर्खरै बन्दैछ उतातिर।
वाह, कति हो कति हेर्नुहोस् त भाइ।
राधे राधे। आरामै हुनुहुन्छ।
भयङ्कर छ एरिया। कति बिघामा अरे कान्छा भाइ?
लगभग 55 बिघा बनाउने निर्माण।
55 बिघा। हेर्नुहोस् त, निर्माणाधीनै छ अझ, यो पुरै फिनिसिङ अझ भइसकेको छैन अझ।
अर्कोले अहिले काठमाडौँकोले लिए, काठमाडौँको लिएपछि अहिले पुरै 5 स्टार।
हजुर हजुर हो। हेर्नुहोस् गाई, जब यो डुङ्गा तरेर गएर ती घरहरूमा बस्ने र आनन्द लिने हेर्नुहोस्
ए म त पूजा गर्न यहाँ बैतौली हिँडेँ, पसलमा थिएँ यति बेर के अरे।
यस्तो डुङ्गा तरेर जाने अनि त्यहाँ बस्ने अनि आनन्द लिने।
भोलि बिहान, भोलि त्यही बेलुकी पखालिौँला, आउनु होला, म सायसम्म हुन्छु। ल त्यही गर्नु होला।
हेर्नुहोस् यस्तो। ल, अब हामी पैसा तिरेर यहाँ बस्न आएर हामी कहाँ सक्छौँ। अब कान्छाबाको नाताले यहाँ पूजा गर्ने, धुपबत्ती गर्ने कान्छाबाले यहाँ त्यो जिम्मा छ लुम्बिनी रिसोर्टको थियो।
यहाँ त धीरेन्द्र राजा बस्ने ठाउँ हो नि, यो के अरे पारस आएर बस्ने ठाउँ हो कि,
हजुर, ए यहाँ है, हो हेर्नुहोस्।
महिनौ दिन बस्छ आएर।
ए महिनादेखि आएर भनिल हेर्नुहोस्, राणा खानदानहरू, राज खानदानहरूका मान्छेहरू आएर बस्ने, ठुल्ठुलो मान्छेहरू, विदेशीहरू आएर बस्ने त्यस्तो किसिमको। ल हेर्नुहोस् यो लुम्बिनी रिसोर्ट अझ बन्दै रहेछ होइन यहाँ हेर्नुहोस्।
अझै बन्दैछ अहिले थप्यो, परसम्म जग्गा थपेर फेरि यसलाई भत्काएर चाहिँ अर्कै किसिमको बनाउँदैछ।
हजुर हजुर, कति ठुलो कि यो ताल पनि हेर्नु न, त्यत्रो ताल हेर्नुहोस्।
भन्दैछ
यो पुरा यो रुपन्देही एग्रो फार्म यसै अन्तर्गतको होला यो नि।
एग्रो फार्म यसै अन्तर्गत अब एग्रो हो, एग्रो पार्क हो।
हजुर, यसै अन्तर्गतको। ए ल हेर्नुहोस्, यो के हो यहाँ छ माथि पुरा। अब यहाँ पनि बनाउने होला फेरि बिछाएर। अनि
बिरुवा
के नरिवल हुन् कि सुपारी के हुन् के भाइ?
यो नरिवल
सुपारी हेर्नुहोस्।
बाल उद्यान भन्ने हो त्यसमा।
ए यो केटाकेटीहरू खेल्ने बाल उद्यान, बच्चाहरूको लागि व्यवस्था गरेको रहेछ त्यहाँ। हेर्नुहोस्, रहेछ ल, खाने गर्ने रमाइलो गर्ने ठाउँ यो फेरि। कहाँदेखि ल्याएर ढुङ्गा पनि आएर पोखरी ढुङ्गाहरू नि यस्तो।
पोखरीको ढुङ्गा।
ल होइन, चरा चरा कराउने अनि पुरा नेचुरल छ नि। ल लुम्बिनी रिसोर्टको सेरोफेरोमा हामी अब दुई बाउछोरा घुमिरहेका छौँ।
भूतगणातिशय फलचारुभक्षणम् उमासुतं शोकविनाशकमरकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ श्रीमन्महागणाधिपतये नमः।
गुंगवामहे प्रियाणां त्वा प्रियपति गुंगवामहे निधीनां त्वा निधिपति गुंगवामहे वसो मम आहमजनि गर्भदमः त्वमजासि गर्भदम्म। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवै महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। देवीर्प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातरु जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्व त्वमीश्वरी देवी चराचरस्य शरणागत तीनार्थ परिचरण परायणे सर्वस्वते हरे देवी नारायणी नमस्ते। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। करारविन्देर परारविन्देर मुखारविन्देर विनिवेशयन्तं वटस्य पत्रस्य पुटके शयनं बालगोविन्दै मनसं संस्मरामि। नमो सावित्रे जगदेक चक्षुषे जगत् प्रसूति थितिनाश हेतवे त्रैर्मयाय त्रिगुणात्मधारिणि विरञ्चि नारायण शङ्करात्मनि। ब्रह्मा मुरारी त्रिपुरन्धकारी भानु शशिर्भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। शौर्यमथन्तुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिश्च बुधो गुरुश्च गुरुतां शुक्रं सुखं संसनि। राहुर्बाहुबलं करोतु सततं केतुस्कुलसुन्नति नित्यं प्रीतिकरा भवन्ति मम ते सर्वेऽनुकूलकरः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां च विदुर्लभानि कल्पोद्रतानि चतुर्थकानि गानि पुष्पाञ्जलिर्मे तसकाय नित्यं सकलस्परस्मै नारायणायति समर्पयेत। ओम श्री गं गणाधिपतये नमः। ओम गृहपति सूर्यनारायणभ्यं नमः। ओम लक्ष्मीनारायणभ्यं नमः। ओम श्री कृष्णाय नमः। ओम लक्ष्मीमाताभ्यं नमः। महाकाली महालक्ष्मी महासरस्वत्यै नमः। ओम भूर्भुवः स्वः श्री भगवते पार्वती सहित साम्ब सदा शिवाय नमः। मन्त्र पुष्पाञ्जलिं समर्पयामि।
रुपन्देही जिल्ला सियोरी गाउँपालिका वडा नम्बर 4 होइन। म यहाँ हाम्रो अब मोतीप्रसाद पौडेल मेरो कान्छो बुवा उहाँको घरमा म आइरहेको छु र उहाँसँग मेरो एउटा नाता छुट्टै छ भने अर्कोतिर मेरो वैवाहिक सम्बन्ध यो गाँसिएको पनि कान्छाबाले हो अनि कान्छी आमा हुनुहुन्छ उहाँ। र त्यसपछि मेरो कान्छो भाइ हुन्, ठुलो भाइ जापानमा छन्, यो कान्छो भाइ हुन्, बहिनी विवाह गरेर गइन्। म आज उहाँको घरमा यहाँ आइरहेको छु। म हिउँदे बिदामा फुर्सद पनि भएको बेलामा र मैले सम्झना स्वरूप केही कान्छाबाका यहाँ भनाइहरू राखिदिनको लागि के कसरी दिनचर्याहरू बितिरहेको छ, स्वास्थ्य अवस्था कस्तो छ, के के गरिरहनु भएको छ, हजुरलाई देश विदेशबाट पनि हेर्नुहुनेछ भाइबन्धुहरूले, केही बताइदिनको लागि मैले अनुरोध गरेँ कान्छाबा।
ल धन्यवाद। आज लामो समयपछि हाम्रो छोरा शिव पौडेल बडा दुःख कष्टका साथ भनौँ अथवा भेटघाट गर्ने अभिलाषाले यस सियारी गाउँपालिका वार्ड नम्बर 4 छपियामा उनी भर्खरै आइपुगे र म बसोबास गरेको ठाउँमा आज खुसी पनि लाग्यो।
मेरो बसाइमा
लामो समयपछि उनीसँग भेटघाट गरेर आफ्ना पुरानो बसाइ भएका चितिपानी, पर्वत जिल्लाको चितिपानीमा उठबस गरेका कुराहरूदेखि लिएर जीवन सङ्घर्षका विविध घटना परिघटनाहरूको बारेमा आज छलफल गर्ने, गफगाफ गर्ने एउटा सुअवसर मिल्यो। साह्रै खुसी लागेको छ। यहाँ पनि मेरो दिनचर्या पनि आफ्नै किसिमले चलिरहेको छ। अब जागिर नोकरी भन्दा पनि म बढीजसो व्यस्त धार्मिक क्षेत्रमा नै व्यस्त छु। विभिन्न पूजाआजा, पूजापाठ, धार्मिक क्रियाकलापहरूमा नै मेरो जीवन व्यतीत भइरहेको छ र आज उनी शिव यहाँ आएर यसरी भेटघाट हुँदा मलाई अत्यन्तै खुसी लागेको छ। ल म अन्तरात्मादेखि उनलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु।
हस् कान्छा बुवा। अनि कान्छीआमा हजुरको मेरो पहिलो भेट कहाँ भएको थियो ल भन्नुहोस्।
हाम्रो पहिलो भेट के कोलपुरमा भएको थियो।
कोलपुर।
हजुर हजुर।
हामी त्यहाँ दोकान ठुलो जन्मिएको थियो।
त्यति बेला हाम्रो ठुलो भाइ जन्मिया थिए होइन, सानो 1 वर्षको थिए होइन कान्छी। म घुम्दै फिर्दै त्यहाँ आएको थिएँ।
हजुर, हामी पसल गरेको थियौँ त्यहाँ। त्यहाँ घुम्दै घुम्दै उहाँबाट मुस्ताङबाट आए, हुम्लाबाट आए हाम्रो
हजुर हजुर, हुम्लाबाट। हजुर हो,
त्यहीँ बिहे गरे,
छोरा, अनि भेटघाट भयो।
त्यहीँबाट बिहे गरेको भनौँ।
अनि त्यहाँबाट त्यहीँ हामीले सरलालाई बिहा गराइदियौँ।
विवाह गराइदियौँ। हजुर, कान्छामा म गएँ नि उहाँ हेर्न होइन, हेर्नुहोस्।
सरला र छोराको दुइटाको हेर्न गएर बिहा गराइदियौँ। त्यही भित्रै म सासू बने, उहाँ ससुरा बनेर हामीले बकाइदा साथ विवाह गरेर भित्राइयो।
हजुर हजुर हो, भित्र आइयो। हो,
अहिले पनि राम्रो छ जीवन, उनीहरूको जीवन राम्रो छ भनौँ।
अहिले पनि है उनीहरूको जीवनमा पनि राम्रो छ।
हजुर हजुर
छोरा, एउटा छोरा दुईवटा छोरी, असाध्यै राम्रो छ। राम्रो होस्, सदैव सुख शान्ति होस्, यही भन्न चाहन्छु मैले।
हजुर हजुर। हस्, हजुरहरूको आशीर्वाद हामीलाई लागिरहोस्। यो त अब पुस्ता पुस्तासम्म पनि हुँदो रहेछ। अब मेरो आमाको विवाह गराइदिएको ताराखर हजुरबाले अरे हेर्नुहोस्, हाम्रो बुवाको र आमाको सम्बन्ध जोडिएको ताराखर हजुरबाले, उहाँका छोरा चुडामणी, अब मेरो नाताले उहाँ अब ठुलाबा हुनुहुन्छ, अलिक गैँडाकोटतिर बस्नुहुन्छ। भेट हुँदाखेरि हामीलाई एउटा श्रद्धा जागेर आउँछ। भोलि मेरो छोराछोरीहरूले पनि अब कान्छा हजुरबा कान्छी हजुरआमा भनेर यसरी हजुरलाई एउटा श्रद्धापूर्वक उनीहरूले हेर्छन्, एउटा पछिसम्म पनि एउटा नाता रहने रहेछ। यो पनि एउटा धार्मिक कुरा हो। यसमा हामी पनि एकदमै खुसी छौँ, गौरवान्वित छौँ। राम्रै भएको छ अहिलेसम्म। हजुरहरूको हामीलाई आशीर्वादसँगै लागिरहोस्। र हाम्रो यो कान्छो भाइ त्यति बेला जन्मेका थिएनन्, ठुलो भाइ थिए सानो, मैले काखमा बोकेर हिँड्थेँ। काखमा बोकेर नहिँड्ने भने अब खाना पाइँदैन, कान्छीमाले खाना पकाउनु पऱ्यो कान्छाले, अनि भाइ बोकेर हिँड्नु पऱ्यो मैले, त्यस्तो थियो।
हामीले पसल गर्ने
अनि बाबु के गर्थे अहिले?
हजुर। अहिले म कोरियाको प्रोसेसमै छु, नाम निस्केको त्यसैको अब वेटिङमै बसिरहेको, त्यही नै हो।
हजुर हजुर। अनि मेरो नाम त सुनेको थियो नि होइन भाइ?
नाम सुनेको मजाले, अनि अब फेसबुकमा नि हेर्दछौँ। मैले हजुरहरूको क्लिपहरू यिनी भ्लगहरू त हेर्थेँ, जस्तै यता स्कुलतिरका नानी बाबुहरूको हालिराख्ने त्यस्तो नै हालिरहेको त हेरिरहेको थिएँ।
हो
प्रत्यक्ष
आज प्रत्यक्ष भेट भयो, खुसी लाग्यो।
हो। ल अब हाम्रो उहाँ मोती कान्छा बुवाको कान्छा छोरा हाम्रो मन्जिल भाइ हुन्। अब फेसबुकमा हामी साथी थियौँ, तर प्रत्यक्ष सानामा त एकचोटि भेट भएको म पराएर आएको थिएँ। र अब अहिले अलि ठुलो भएका छन्, बुझ्ने भएका छन् भाइ।
बाबु थिएन कि त्यति बेला,
अब हामीले बिर्सँदैनौँ भने, अब यो आउने जाने यो बाक्लो भयो भने, आवत जावत भइरह्यो भने यो बिर्सिँदैन, माया ममता अझ गाढा हुँदै जान्छ। नत्र सम्बन्ध त छ भन्ने एउटा मनमा हुँदाहुँदै पनि अब मान्छे बाटोमा भेट्दाखेरि पनि चिनिँदैन, थाहा हुँदैन। त्यसकारण आवत जावत पनि हुनुपर्छ भन्ने अब हामी अलि अलि पुराना भाइहरूभन्दा पुराना भनौँ न होइन, कान्छाहरूभन्दा त हो, अब हाम्रो मान्यता त्यो रहेको हुन्छ। ल मलाई एकदमै खुसी लाग्यो। यहाँ यो सिहोरी, हामी त भैरवा छपिया भन्छौँ, अब छपिया त अलि पल्तिर पर्छ, छपिया बजार, त्योभन्दा अलिकति अलि यता पर्छ, यहाँ नजिकै पर्छ चिल्लिया चोक। यदि तपाईँहरू पनि हाम्रो कान्छा बा कान्छी आमालाई भेट्न, भाइलाई भेट्न यहाँ आउनु छ भने अब सिहोरी गाउँपालिका वडा नम्बर 4, यो चिल्लिया चोक भनेपछि चर्चित रहेछ।
4।
म अब यो लुम्बिनी गेटबाट म भैरवा आएँ, भैरवाको देवकोटा चोकमा झरेँ, त्यहाँबाट बुद्ध चोकमा आएँ, बुद्ध चोकबाट अनि त्यसपछि छपिया जाने गाडी चढेर यो बनघुसेरी जाने गाडीमा आएर चिल्लिया चोकमा आएर झरेर म यहाँसम्म आइपुगेँ। त्यसरी मोती कान्छा बाका आउनु छ भने तपाईँहरू पनि यसरी आउनुहोस्।
पत्ता लगाएर बल्ल आइपुग्यो।
एकदमै खुसी लाग्यो, ल राम्रो लाग्यो। हस् त अहिले हजुर, हस्, हजुर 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 हजुर, ल हस्, अहिले छुट्यौँ होइन कान्छा बा?
कति रमाइलो भयो धेरै धेरै रमाइलो भयो छोरा आएर।
ल।
हस्, नमस्कार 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 नमस्कार। गुड मर्निङ फ्रम सिहोरी छपिया। हो, कस्तो राम्रो छ ल, बिहानै सूर्योदय भएको छ। आज मलाई डर लागिरहेको छ, एकदम हुस्सु लाग्छ कि, हुस्सु लागेर पुरा जाडो हुन्छ होला, एकदम बिहानभरि घाम देख्न पाइन्न होला भनेको त आज बिहानैबाट अनि कस्तो राम्रो घाम लाग्यो। हा, धेरै खुसी लाग्यो। अब दिउँसो एकदमै घाम चर्किन्छ, अब त्यति आज हुस्सु पनि लागिरहेको छैन। म हाम्रो यो मोती कान्छा बाको छतबाट बिहानको दृश्य थोरै मैले कैद गरेको, यस्तो राम्रोसँग सुतियो। आजको सुताइ पनि एकदमै राम्रो भयो। कस्तो राम्रो घर बनाउनु भएको रहेछ कान्छा बाले। चट्ट लाएर आज त्यहीँ यही सुतेँ म आज यही कोठाभित्र। भर्याङ पनि कस्तो राम्रो लाग्यो कि, चुट्टको भर्याङ लाग्यो हेर्नुहोस् त, कसरी यहाँ माथि जाने हो, माथि पनि त्यहाँ एकजना मान्छे सुत्न बस्न पनि मिल्ने जस्तो कस्तो चट्ट। यहाँ यो टोयलेट बाथरुमहरू छ यहाँ पुरा एकदम राम्रो। नयाँ ब्ल्याङ्केट ओढेर यस्तो गजबसँग सुतियो, निद्रा पनि यस्तो राम्रो लाग्यो। हा, आज त पुरा यस्तो आज कान्छा बाकोमा यस्तो राम्रोसँग त्यो बाहिर कोठाभित्रैबाट देखिएको छ। ल हेर्नु सूर्योदय, हा कस्तो खुसी लाग्यो नि अनि, कस्तो राम्रो छ आजको मौसम। अनि कस्तो राम्रो घाम लागेको छैन, घाम लाग्दैछन् अब। ल हेर्नुहोस्, गुड मर्निङ। म यो छपिया भैरवाबाट हाम्रो मोती कान्छाबाकोमा आएको। यस्तो राम्रो घर बनाउनु भएको रहेछ, यस्तो दामी तरिकाले सुतियो, सुताइ पनि एकदम राम्रो भयो, रमाइलो भयो। भाइ के छ? Good morning. ल ल भाइ, म यहाँ आएको, आज त घाम पनि बिहानै कस्तो राम्रो घाम लाग्यो है, यस्तो सूर्योदय भएको छ बिहानै, मलाई त अति खुसी लाग्यो।
आज काम देखिसकेँ।
माथि पुरा ट्याक्कै एट्याच टोयलेट बाथरुमहरू पुरा कोठा यस्तो लग्जरी स्टाइलले 5 स्टार होटलमा चाहिँ सुतियो भाइ आज एकदम। वा, 5 स्टार होटलमा चाहिँ खाइयो, 5 स्टार होटलमा चाहिँ सुतियो। अब चिया खाएर भाइले मलाई यसो अलिकति गाइड गर्नु पऱ्यो, यसो घुमाइदिनु पऱ्यो यताउति इष्टमित्र कहाँ है भाइ।
हुन्छ हुन्छ हुन्छ।
ल मेरो यो मन्जिल भाइ हो कान्छो भाइ यो। ल मेल हो कि के पानी? ए पूजापाठ हो, ए पूजापाठको लागि फुल टिप्दै हुनुहुन्छ।
पूजा गर्नलाई फुल टिप्दैछु।
ल हेर्नुहोस्, अब हाम्रो कान्छाबा पण्डितजी हुनुहुन्छ, उहाँ गइसक्नु भयो लुम्बिनी रिसोर्टमा पूजा गर्नको लागि।
बिहानै जानुभयो,
कान्छाबाले यता तुलसीको बोटमा यताउति यसो त्यसो गर्दै हुनुहुन्छ। अब दुईवटा दाजुभाइले अब चिया खुवाएर पठाउनु पऱ्यो कान्छीआमा।
चिया पानी दिन्छु।
हामी यसो यताउति घुमफिर गर्छौँ अनि त्यसपछि हजुरले आफ्नो धन्दा गर्नु। ल हेर्नुहोस्, यस्तो राम्रो प्लट हो पर गाइस, ल हेर्नुहोस् त्यो घर देखिएसम्म त हाम्रो कान्छा भएको। ल हेर्नुहोस्, अनि अब यो लगभग 9-10 कट्ठाको प्लट छ यो ठ्याक्कै भन्नुपर्दाखेरि। ल यस्तो राम्रो फराकिलो छ कान्छीमा। अहिले त अब सहर बजारमा गएर सानो टुक्रा 10 धुरमा बस्नुपर्छ, यस्तो फराकिलो कहाँ पाइन्छ। ल हेर्नुहोस् त, लसुन लगाउनु भएको छ, साग लगाउनु भएको छ, के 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 लगाउनु भएको छ। ल हेर्नुहोस्, हाम्रो मोती कान्छा घरको यो पछाडिपट्टिको दृश्य हो नि यो गाजर।
यो गाजर हो है,
ल हेर्नुहोस्, गाजर पनि कस्तो राम्रो भएको रहेछ। अनि यो ब्रोकाउली, ल हेर्नुहोस् ब्रोकाउली, यो बकुल्ला सिमी, अब यो हिउँदे सिमी, यहाँ हरेक चिजहरू छ, यहाँ हरेक चिजहरू।
शीतल चिनीको बोटो हो यो, शीतल चिनीको बोटो हजुर, मोरिङ्गा भन्छ है, मोरिङ्गा।
ए के को अरे? ए शीतल चिनीको बोट। ल हेर्नुहोस् यस्तो, ए मोरिङ्गा, हजुर शीतल चिनीको बोट। यो पनि कस्तो राम्रो घरको एकदमै शोभा छ। अरूभन्दा पनि गाइज हेर्नुहोस्, यो घर पछाडिको जग्गा यति लामो जग्गा यस्तो। ल हेर्नुहोस्, तोरी कति राम्रो भइरहेको छ। यो देख्दाखेरि त एकदम कस्तो खुसी लाग्ने। अनि साँघुरो सहर बजारमा बसेको मान्छेलाई यो देख्दाखेरि त एकदम धेरै आनन्द लाग्ने। ल यस्तो राम्रो घाम लागेको छन्, बिहानै हुस्सु लाग्छ कि भनेर डर लागेको त कान्छीमा, यस्ता मजाको घाम लाग्दा त यस्तो खुसी लाग्यो हेर्नुहोस्। नत्र म अहिले उठ्ने योजना थिएन, थिएन, अझ मजाले सुत्छु भनेको थिएँ हेर्नुहोस्।